दशौं महाधिवेशनपछि पार्टीभित्रको गुटबन्दी अन्त्य भएको भनिएको नेकपा एमालेमा 3 वर्ष पुग्दा नपुग्दै फेरि गुटबन्दी मौलाएको छ। दशौं महाधिवेशनपछि भएका प्रदेशदेखि जिल्ला हुँदै वाडा कमिटिका अधिवेशन, सङ्घीय सरकारमा पार्टीले पठाउने मन्त्रीको नाम, प्रदेशहरूमा देखिएको मुख्यमन्त्री चयनको प्रक्रिया र पार्टीभित्रको शक्ति सन्तुलनको विषयले एमाले भित्रको गुटबन्दीलाई छरपष्ट पारेको हो।
तर नेकपा एमालेभित्र हजारौँ नेता कार्यकर्ता छन्। ती हजारौँ नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरा नै नेकपा एमालेभित्रको प्रमुख समस्या हो। र यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा यो लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्ने, योग्य व्यक्तिले लिडरसिप गर्ने, बाँकीलाई समेटेर लिएर जाने। अहिले त्यो दिशाबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले नेकपा एमालेभित्र अहिले कुनै गुटबन्दी छैन, सिद्धान्तको हिसाबले पनि गुटबन्दी छैन, नेतृत्वको हिसाबले पनि गुटबन्दी छैन। तर अब कार्यकर्ता व्यवस्थापन गर्ने सन्दर्भमा कति जिल्ला अधिवेशनहरू सर्वसम्मत भयो, कति जिल्ला अधिवेशनहरूमा चुनाव भयो, कति प्रदेश अधिवेशनहरू सर्वसम्मत भयो, कति प्रदेश अधिवेशनहरू चुनाव भयो, कति पालिका अधिवेशन सर्वसम्मत भयो, कति चुनाव भयो, वडामा पनि कतिमा सर्वसम्मत भयो, कतिमा चुनाव भयो, होइन? हामी यो विधिबाट अगाडि बढिरहेका छौँ। यसलाई हामीले स्वाभाविक प्रक्रिया ढङ्गले लिन्छौँ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि एमाले कार्यकर्ता देखिएका छैनन्। तर ओलीपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच अहिलेदेखि होडबाजी सुरु भएको छ। उपाध्यक्ष र महासचिव बीच को बलियो हुने भन्नेमा अघोषित प्रतिस्पर्धा चल्दा एमाले भित्र तल्लो तहसम्मै नेता कार्यकर्ताहरू दुई धारमा विभाजित भएका छन्।
पार्टीभित्र हरेक धेरैजना नेताहरू भएको बेला चाहिँ को हुने भन्ने मान्छेको बाहिरी अनुमानहरूलाई हामी स्वाभाविक रूपमा लिन्छौँ, त्यो अनुमानहरू हुन सक्छन्। तर अहिले हाम्रोमा नेतृत्वमा यसपछि को भन्ने बारेमा कुनै चर्चा, छलफल, चासोको सन्दर्भै छैन। किन छैन भने हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकाल 2 वर्ष पुरै बाँकी छ। त्यसपछि उहाँलाई फेरि हामी अध्यक्ष बन्नु खोजिरहेका छौँ। फेरि 5 वर्ष उहाँ बन्नुहुन्छ भनेपछि 7 वर्ष त केपी ओली निष्कण्टक अध्यक्ष बन्नुहुन्छ, त्यसमा कुनै समस्यै छैन। 7 वर्षपछिको नेतृत्वको बारेमा अहिले किन बहस र अनुमान टिका टिप्पणी गरिरहनु पर्यो? त्यसको केही जरुरतै छैन, सन्दर्भै छैन।
उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच केपी ओलीपछि पार्टीको नेतृत्व लिने होडबाजी चल्दा वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेल भने ओझेलमा परेका छन्। कोर्डिनेसन केन्द्रको सदस्य हुँदै दुई पटक एमालेको शक्तिशाली महासचिव भइसकेका वरिष्ठ उपाध्यक्ष पोखरेल उमेरले 70 काटे। एमालेमा उनी केपी ओलीपछि दोस्रो वरीयताका नेता हुन्। तर पार्टीभित्र आफ्नो सशक्त प्रभाव छोड्न नसक्दा तथा 2 वर्षपछि हुने एमालेको 11औं महाधिवेशनपछि पनि ओलीले नै नेतृत्वमा आउने गरी तयारी गर्दा उनी वरिष्ठ उपाध्यक्षबाट विश्राम लिनुपर्ने अवस्थामा छन्। एमालेभित्र उपाध्यक्ष र महासचिव बीच ओली पछिको नेतृत्व हत्याउने प्रतिस्पर्धा भइरहेका बेला यति नै बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीलाई चुनौती दिने गरी सक्रिय हुन खोजेको विषयले पनि बेला बेला तरङ्ग पैदा गर्ने गरेको छ।
भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले नै यो वा त्यो भनेर उहाँलाई जुन प्रकारले चित्रित गरेर नेकपा एमालेका नेताहरूले खालको नेताहरूले चाहिँ लबिङ गरिरहेछन्, आमन्त्रण गरिरहेछन्, त्यसमा हाम्रो नाम समेत जोडिएर मिडियाहरूमा चाहिँ कतिपय प्रसङ्गमा आइरहेको यी सबै कुराहरू झुट कुराहरू हुन्।
एमालेभित्र केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि नेता कार्यकर्ता देखिएका छैनन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्कने तयारीका साथ गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेपछि भने एमाले भित्रको गुटगत राजनीति झाँगिएको हो। एमालेभित्र महासचिव शङ्कर पोखरेल, केपी ओली र उपाध्यक्ष विष्णु पौडेलले विद्यादेवी भण्डारी धारको नेतृत्व गरेको चर्चा हुने गरेको छ। तर नेताहरू भने यो कुरालाई अस्वीकार गर्दै आएका छन्।